यी जम्मै राजस्थानबाट लोटा लिएर आएका माडवारी, पहिलो पुस्ता कोही दोस्रो पुस्ता। यी नेपाली यी माडवारी चाहिँ यति धनाढ्य किन भए? के यिनीहरूले मिसिन लिएर आएको छ पैसा छाप्ने? किन यो एकताल अनुसन्धान हुनु नपर्ने? 30 32 40वटा माडवारी ब्याङ्क जानु सोचेको छ, कुन चाहिँ तपाईँ बिमा संस्थान जानु सोचेको छ, हरेक तपाईँको व्यापार उसैको छ। नेपाली चाहिँ टाट परेका छन्, नेपाली मूलका मान्छे चाहिँ समाप्त हुन्छन्। एकताल अनुसन्धान हुनुपर्छ यी व्यापारीहरूको के हो स्रोत, कसरी पैसा कमाए।
कसरी पैसा कमायो,
अब यसलाई विस्थापित गर्नलाई मैले चाहिँ देखेको के छ भने, मैले यो प्रश्न बोलिराखेको छु। अहिले जुन विदेशमा बस्ने नेपाली छ नि, अहिले यिनीहरूले त्यसलाई को नागरिकता रद्द गरिदिए, राजनीतिक अधिकार पाउँदैन भने अहिले चाहिँ उनीहरूलाई राजनीतिक अधिकार बाहेकको अरू अधिकार दिने NRNA नागरिकता, गैर आवासीय नेपाली नागरिकता दिए। म चाहिँ यी माडवारीलाई विस्थापित गर्ने शक्ति र पुँजी, यो देश विकास गर्ने पुँजी संसारमा बस्ने नेपालीसँग छ। अमेरिकामा छ, बेलायतमा छ, अस्ट्रेलिया छ, क्यानाडामा छ, यति बढी धनाढ्य छन्। म चाहिँ के भन्छु भने यिनीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ। जो नेपालबाट नेपाली नागरिकता भएर विदेशमा गयो, त्यो एउटै उदाहरण दिनुहोस्, उपेन्द्र महतो। उपेन्द्र महतो एउटै मान्छेले यत्रो नेपालमा पैसा ल्याए। तपाईँ नेपाली नागरिक जो चाहिँ तपाईँको पहिलो पुस्ता अथवा यही पुस्ता नागरिकता छोडेर जानुभयो, अहिले कानुन बनायो 63 सालमा, त्योभन्दा अगाडि समस्या थिएन। 63 सालभन्दा अगाडि चाहिँ नेपालमा हुँदा नेपाली हुन्थ्यो, विदेशमा जाँदा विदेशी हुन्थ्यो। कुनै कुनै 3 10 11वटा देश छन् अरे जसले चाहिँ दोहोरो नागरिकता मान्दैन। बेलायतले दोहोरो नागरिकता मान्छ, अमेरिकाले दोहोरो नागरिकता मान्छ, क्यानाडाले दोहोरो नागरिकता मान्छ, अस्ट्रेलियाले दोहोरो नागरिकता मान्छ। उदाहरणलाई भन्नुहोस्, योभन्दा बोरिस जोन्सन योभन्दा अगाडिको प्रधानमन्त्री अमेरिकाको पनि नागरिक हो त बोरिस जोन्सन। अनि पाकिस्तानको इमरान खान जो क्रिकेटर, त्यो अमेरिकाको पनि नागरिक हो। अब म चाहिँ मेरो चाहिँ दिमागमा के छ भने यी विदेशमा बस्ने नेपालीलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दिएपछि ती मान्छेले संसारबाट यति बढी पैसा लिएर आउँछन् र ती यति बढी काबिल छन् नि, ती काबिल नभई त संसारमा गएर पैसा कमाएर ल्याउने, कमाएर नि त्यसले। र तिनीहरूको दोस्रो पुस्ता यति बढी काबिल छ अरे, तिनीहरूलाई ल्याएर नेपालको राजनीतिमा लगाउनुपर्छ। तर हाम्रा राजनीतिज्ञ चाहिँ के भयो भने कुवाको ब्याङ्क बनाउने, कुवाको चाहिँ भ्यागुतो भन्छ नि, त्यसले संसारै त्यही कुवा, या अपराधीले मात्रै खान, बुद्धि भएका मान्छेलाई चाहिँ नदिने, यहाँ चाहिँ डिबी ल्याएकालाई नदिने, जागिर छोड्नुपर्ने तमाम गरे नि। त्यो त विश्वमा चलेको मान्छे हो नि, त्यो त बुद्धि भएको मान्छे हो नि। त्यसैले म चाहिँ ती मान्छे ल्यायौँ भने यी जम्मै माडवारीलाई विस्थापित गर्छ तिनीहरूले।
मैले यहाँनिर एउटा कुरा अझ जोडेँ, मिनबहादुर गुरुङलाई चाहिँ पक्राउ गर्ने सरकारले ती 12 जना माडवारी जुन ललिता निवासमा नाममा मुछिएका छन् उनलाई चाहिँ किन समातेन?
गर्दैन, किन गर्नु त? उनीहरूसित त पैसा खान्छ। यो पनि काण्ड के हो भने अब मिनबहादुरको पनि चाँडो उन्नति देखिन्छ। यो उन्नतिको पछाडि जब माओवादी द्वन्द्व सुरु भयो, माओवादी त लुटिया पैसा ल्याएर राख्ने ठाउँ चाहिन्थ्यो उनीहरूको त, जम्मै मिनबहादुरले चलाइदिए। त्यही त तरक्की उनको त्यहीँबाट हो भन्छन् है मान्छेहरू। अब प्रचण्डलाई अहिले पैसा मागे उनले, आर्थिक त सङ्कट छ, उनले भने बमोजिम पैसा दिन सकेन। र यो प्रचण्डको यो कार्यकाल भनेको उठ्ती पुठ्तीको कार्यकाल हो। उठ्ने अब हिजो द्वन्द्वका बेलामा लगाएको पैसा, आफ्ना पैसा, टोटल पैसा यिनी उठाउन चाहन्छन्। त्यो उठाउने अन्तर्गत यो मिनबहादुरसँग पनि यिनले पैसा मागे, पैसा आएन। अब यो दुईवटा काम गरे। माधव नेपाल पनि यो बजेट सजेट पास नगर्ने भनेर बुलु बुलु गर्दै थिए, यसलाई पनि ठेगान लाउनु पऱ्यो। अनि मिनबहादुरलाई पनि यो पैसा माग्ने दिएको, हिजोको लुटिया पैसा दिएको फिर्ता दिन भन्छ, यसलाई पनि ठेगान लाउनु पऱ्यो भनेर यो दुईवटा मान्छेलाई ठेगान लाउन यो मुद्दा चलो। यो मुद्दा सुरु हुने बित्तिकै माधव नेपाल शरण परिहाले, सकियो। माधव नेपाललाई उनले माफी दिए। अब मिनबहादुरसँग पनि सम्झौता भयो, सायद उनले होइन राज्यसँग लडेर सकिँदो रहेन रहेछ भनेर कामै नलाग्ने मुद्दा ल्याएर चलाइदिए।
तिर्नै पर्ने रहेछ, दिनै पर्ने।
त्योभन्दा अगाडि मिनबहादुर र प्रचण्डको सम्झौता भएको हुनुपर्छ, नभए यो खालको मात्रै मुद्दा चल्दैन। ठगी मुद्दा चल्थ्यो, तपाईँको त्यो तपाईँको उसको सङ्गठित अपराध चल्थ्यो। त्यो नगराइकन खालि एउटा काम नलाग्ने मुद्दा भन्नुहोस् न, यो एक वर्ष मात्रै कैद हुने मुद्दा जवाहरलालले जम्मै मान्छेलाई तारिक छोडिदिए। यो प्रचण्डको सिद्धान्त के हो भने पहिले आक्रमण गर्ने अनि ल्याएर सम्झौता गराउने, ठ्याक्कै त्यही अन्तर्गत माडवारीलाई त छुँदै छुँदैन, यो देशको शासनै माडवारीले चलाएको छ अहिले। यी राजनीतिज्ञ चाहिँ कर्मचारीको पैसा जम्मै माडवारी चलाउँछन्, जम्मै यिनीहरूले घुसका पैसा दिए जम्मै माडवारी हुनु उनीहरूका पैसा लाग्ने मान्छे, त्यसैले माडवारीलाई त यिनीहरू छुँदै छुँदैनन्।
अनि माडवारीसँग आजको देशमा तपाईँ हामी डराउनु पर्ने दिन आएको,
डराउनु पर्ने आयो त, यिनीहरूलाई त कानुनै लाग्दैन। हरेक पार्टीको कम्युनिस्टले पनि माडवारीलाई नै चाहिँ संसद राज्यसभा माडवारी छ त अब अहिले।
देशको कानुनभन्दा माथि माडवारी छन् आज।
त्यसैले अब यिनीहरूको पनि छानबिनको दायरामा ल्याउनुपर्छ र यिनीहरूलाई विस्थापित गर्नका लागि र पुँजीका लागि नेपालमा बस जुन विदेश दिँदैन, माडवारीको जम्मै ब्याङ्क माडवारीका दिन्छ त हौ, जम्मै उनीहरूकाबाट माडवारीकै ब्याङ्क छन्।
ब्याङ्कले पनि तपाईँ हामीलाई ऋण दिँदैन, माडवारीलाई धितोभन्दा बढी ऋण दिन्छ।
एउटा माडवारी आफ्नो यसमा छ, उसलाई उसले दिन्छ, उसले उसलाई दिन्छ, सक्यो।
तर अहिले माडवारीहरू के भनिरहेका छन् भने हामीलाई आरोप मात्र लाएर हुन्छ, पुष्टि गरेर देखाउनुहोस् न।
छानबिन गरौँ न त ल, अहिलेसम्मको सम्पत्ति कहाँबाट आयो, जम्मै माडवारीको छानबिन गरौँ एउटा आयोग बनाऊ।
उनीहरूले के भन्छन्, राज्यलाई हामीले ट्याक्स तिरेर चाहिँ व्यापार गरेका छौँ,
होइन, ट्याक्स तिरेर कसरी कमायो त, कति ट्याक्स तिरेको छ, ट्याक्स होला नि, इन्कम कति देखिन्छ, त्यो हरेक वर्षको इन्कम देखिन्छ। अनुसन्धान गरौँ त, एउटा आयोग बनाऊ, आयोग बनाऊ। अहिलेसम्म नि तमाम माडवारीको कति वर्षको इन्कम तिरे, ब्यालेन्स सिट होला, त्यो इन्कम अनुसार कति नाफा देखिन्छ, देखिन्छ नि। अनि अहिले भएको प्रपर्टी हिसाब गरौँ त, हिसाब किताब जम्मै नेपालीलाई यिनीहरूले सुकुम्बासी बनाएर ठगेका छन्,
त्यो गरियो भने कुनै माडवारी जोगिनेवाला छैन नि,
जो कोही पनि जोगिँदैन। अनि तिनीहरूको ठाउँमा रिप्लेस गर्न एउटै भन्नु न, हाम्रो ब्रिटिस लाउरे पहिले दोहोरो नागरिकता सिस्टम थियो, जम्मै ब्रिटिस लाउरे नेपालमा त धरानलाई त लाउरेको सहरै भन्थ्यो। काठमाडौँमा पनि यो एकान्त कुना एरियातिर अथवा यो सात बाटो एरियातिर जम्मै ब्रिटिस लाउरे थिए। अहिले बेलायतले जम्मैलाई उनीहरूलाई दोहोरो नागरिकता लिएर लगौँ, हामीहरूले रद्द गरिदियौँ। यहाँ 1 करोडको जग्गा 50 लाखमा बेचेर हिँडे, कति ठुलो पुँजी विदेशमा पलायन भयो। अहिले पनि नेपालका धनाढ्य वर्गहरू यो कुन दिन यो युक्रेन हुन्छ, बम आउँछ, अब यहाँ बस्ने होइन भाग्ने, सब भेगेर भागिसके, कोही पनि मान्छे यहाँ राम्रा मान्छे छैनन्,
ढ्याकढुक बेचेर भागिहाल्नुपर्छ। अहिले हेर्नुहोस् त बजारमा पैसा छैन, सटर खाली छन्,
पैसा छैन, सट्टर खाली छ, घर खाली छ। अनि जय माओ, जय काङ्ग्रेस, जय एमाले भनेर हामी जुलुस लाउने छँदैछौँ। झोले
चामल बिक्दैन भन्ने कुरा सुन्नुभयो सामाजिक सञ्जालमा?
छ,
एकजना व्यापारी चिच्याइरहेका थिए, बिहानदेखि एक कट्टा चामल बिकेको छैन भन्दै।
पैसै छैन त के बेच्छ, पैसा छैन।
मान्छेसँग चामल खाने पैसा छैन आजको दिनमा। हेर्नु त
तर जय भन्ने पैसा त छ, झोले त हामी छौँ, पार्टीकै झोले, यिनीहरूले यिनीहरूलाई टिकाएको हो। त्यसैले म के भन्छु भने जनता सोचौँ है,
अहिले हिजो मात्र हामी वार्ड नम्बर 10 का वडासँग कुराकानी गरेका थियौँ। उहाँले के भन्नुभयो भन्दा अहिले वडामा जनताको काम भन्दा पनि बढी कोठा खाली गराउने, मुद्दा मिलाउने, यस्ता यस्ता चाहिँ मुद्दाहरूको चाङ लगाइरहेको छ भन्नुहुन्छ।
हो त, हो त, हो त, पैसा खोजेर हो त, हो छ त, छ त।
यसले चाहिँ के एउटा
यो त पुरै आर्थिक यति ठुलो सङ्कटमा नेपाल जाँदैछ, जग्गा बिक्दैन, पैसा जति जम्मै करप्टले खाएर जम्मैको थन्काएर राखिसके, त्यो पैसा तपाईँको ब्याङ्किङ च्यानलमा आएन, दुई नम्बरी कार दुई नम्बरी पैसा छ तपाईँ अधिकांश, त्यो पैसाले त काम गरेन नि, त्यो पैसा ब्याङ्कमै आउँदैन। घुस खाएको पैसा, नेताले घुस खाएको पैसा, कर्मचारीले घुस खाएको पैसा, पुलिसले घुस खाएको पैसा जम्मै त अन्डरग्राउन्ड कारोबारमा छ।
त्यो त्यो राडारमा देखिँदैन।
त्यो सुन तस्करीमा त्यो ऱ्याडरमा देखिँदैन। त्यही पैसाले सुन किनेर ल्याउँछन्। त्यो पैसा चाहिँ तपाईँको त्यहाँ दुबईमा गएको होला, कसै विदेश संसारमा गएको होला, धनाढ्य तपाईँको फ्लाइ गरिसके, पैसा लिएर हिँडिसके। भनेपछि यति देश आर्थिक रूपले टाट पर्दैछ हरेक एङ्गलबाट है, एउटाबाट मात्रै होइन। शैक्षिक स्थिति जानुहोस्, युनिभर्सिटीमा पढाउने टिचर छैन, विद्यार्थी छैन पढ्ने,